त भिसा लगाउन आएको भन्छस्, कुन देश जाने सोच बनाएको छस् त नि?
दाइ, जान त कतार जाने भनेर साथीले पासपोर्ट मागेको थियो, उसले चिनेको मेन पावर रहेछ, उसैले भिसा एप्लाई गरिदिए भन्थ्यो क्यारे, त्यही भएर आज बोलाएर आएको। मर्न त मर, तँलाई कसले नमर भनेको छ र?
तपाईँको बच्चा मेरो पेटमा हुर्किरहेको छ, यसलाई अपरेसन गरेर निकाल्नुहोस्।
होइन, के भन्नुभएको हजुरले? के ठिक छैन र त्यो? तपाईँको भाइसँग एकैछिन बोल्दैमा तपाईँकै भाइसँग जान्छे जस्तो पो गर्दै हुनुहुन्छ त।
तिमी धेरै जान्ने भएर नबोल त।
त्यो कमलाको बुढो विदेशमा रहेछ, त्यसकी सानी छोरी पनि रहेछ। फेरि त्यसले के खोजिरहेकी होली मबाट?
होइन, तपाईँलाई के भयो जस्तो लाग्यो र?
मलाई के प्रश्न सोध्दै हुनुहुन्छ?
पहिला तिमी कस्ती थियौ र अहिले कस्ती भएकी छौ भन्ने कुरा मैले राम्रोसँग मेसो पाइसकेको छु।
अब यत्रो विधि भइसकेपछि म बाँचेर काम छैन, मर्दिन्छु, यही विष खाएर मर्दिन्छु।
मम्मी मम्मी, के खान लाग्नु दिनु न।
यो तैँले खाने चिज होइन त, जा।
नै, म त तपाईँ खानै दिनँ, पहिला मलाई अलिकति दिनु अनि बल्ल तपाईँ खानु होला।
उता जा भनेर सुन्दिनस्?
ल ल, काठमाडौँ नयाँ बस आयो, झरौँ झरौँ सबैजना झरौँ, ल ल ल झरौँ झरौँ सबैजना।
ओहो, भाइ आइपुगेछ कि क्या हो? हेलो।
दाइ, म काठमाडौँ आइपुगेँ, अहिले बस पार्कभित्र छु।
ए हो र, ल त्यसो भए त यतै आइज न त।
आउन त आउने, तर कहाँ हो र दाइ हजुर बस्ने? मलाई केही पनि थाहा छैन, कसरी आउने त?
ल ल पिर नगर, म तँलाई यहाँको लोकेसन राखेर पठाओ बुक गरिदिन्छु, त्यसलाई तेरो नम्बर दिन्छु, अनि त्यसले तँलाई फोन गरेपछि सँगै आइज है।
ए, त्यसरी पनि मिल्छ र दाइ? के हो र त्यो पठाउ भनेको?
पठाओ भनेको बाइक हो के, म बाइक बुक गरिदिन्छु यहीँबाट। ल राख त फोन।
ल ल दाइ हुन्छ, म यतै कुरेर बस्छु नि उसलाई है।
त जहाँ भए पनि त्यसैले फोन गरेर लिएर आउँछ, त ढुक्क भएर बसिराख न। ल म पठाओ बुक गरिदिइहाल्छु।
ल ल दाइ हुन्छ।
ओहो, 7:15 पो भइसकेछ, अब उठ्नुपर्छ।
ए तपाईँ नै हो?
हो, आउनुहोस्, ल आउनु बस्नुहोस्।
दाइ, मलाई नै आउँछ नि बाइक चलाउनु, कि म चलाउँ?
भाइ पनि जोक नगर्नुहोस् न, आउनुहोस् बस्नुहोस्।
ल दाइ पनि, मैले बाइक नचलाएको धेरै भयो के। खै एकैछिन त हो नि, दिनुहोस् न। म पनि खत्रै राइडर हो के दाइ, चलाउन दिएर त हेर्नुहोस्।
भाइ तिमी त मान्छे खतम रहेछौ यार। जाने भए बस भाइ, नजाने भए यहीँ बस। तिम्रो गाउँको छोरा जस्तो हुन्छ यहाँ काठमाडौँ सहरमा।
ल ल दाइ, विश्वासै गर्नु भएन के गर्ने?
अनि खै त बुढो? निरज बाबु नाइट गाडीमा चढे भन्नुभएको होइन र? अहिलेसम्म पनि आउनु भएको छैन त।
त्यो बस पार्क आएको अघि नै हो, मलाई फोन गरेको थियो। मैले पठाओ बुक गरिदिएको छु, अब त आइपुग्ने बेला पनि भयो।
ए त्यसो भए चिया खाएर बाहिरतिर जानु न त, कहिले आउनु भएको छैन, अन्तै जानु होला फेरि।
त्यो घरमै आउँछ, तिमी ढुक्क हो।
ए कसरी? यहाँ त पहिला कहिल्यै आउनु भएको छैन निरज बाबु।
ए दाइ।
भाइ आइस त, ल आइज बस।
हुन्छ दाइ,
अनि बाबु घरतिर सबै सन्चै होलान् क्यारे, होइन?
सबैलाई सन्चै छ दाइ।
त भिसा लगाउन आएको भन्छस्, कुन देश जाने सोच बनाएको छस् त नि?
दाइ जान त कतार जाने भनेर साथीले पासपोर्ट मागेको थियो, उसले चिनेको मेन पावर रहेछ, उसैले भिसा एप्लाई गरिदिए भन्थ्यो क्यारे, त्यही भएर आज बोलाएर आएको। अब हेरौँ, मेन पावरमा गएपछि थाहा होला।
दिदी?
अरे कमला, के हेरेकी छस् त्यसरी? ल पर्ला नि मेरो भाइसँग फेरि।
छ्या, के भन्नुभएको दाइ भिनाजुले? दिदी यहाँ आउनु न, तपाईँसँग एउटा काम छ।
के काम हो? यहीँ भन, आउँदिनँ म त।
हे आउनु भनेपछि आउनु न, कस्तो आउँदिन हो र? प्लिज के दिदी आउनुहोस् न।
ल जाऊ न त जाऊ, बिचरीले कामै परेर त बोलाएकी होली नि।
हैट, बच्चाकी आमा भएर पनि के साह्रो हेरेकी होली मलाई। यसलाई पक्कै पनि खुराक नपुगे जस्तो छ। हैट तेरिका, ढोकामा चापी लगाएर भाउजू कहाँ जानुभएछ? बाहिर गएर फोन गर्नु पर्यो।
हेलो,
भाउजू कता हो हजुर?
म काम विशेषले बाहिर आएकी छु, एकछिन बस्दै गर्नु, म आइहाल्छु।
हस् भाउजू।
सुन्नु न,
हजुर के भन्न खोज्नु भएको?
हजुर यहाँ आएर किन बस्नु भएको?
ए हेर्नु न, भित्र ढोकामा भाउजूले चापी लगाएर बाहिर जानुभएको रहेछ, अनि त्यही भएर यहाँ आएर बसेको।
दिदी त काम विशेषले बाहिर जानुभएको छ। दिदी नआउन्जेलसम्म मेरै रुममा आएर बस्दा पनि हुन्छ।
होइन होइन, ठिकै छ, भाउजू नआउनेसम्म म यहीँ बसिहाल्छु नि।
छ्या त्यस्तो नसोच्नु न, दिदी र म उस्ता उस्तै हो। दिदी नआउन्जेलसम्म मेरो रुममा बस्दा नि केही फरक पर्दैन।
ए हजुरको रुममा आउनु र मलाई त छोरी मान्छे एक्लै भएको ठाउँमा आउन साह्रै अप्ठ्यारो लाग्छ भने।
आउनुहोस् न आउनुहोस्, कस्तो होला तपाईँ त।
ए हुन्छ हुन्छ, हजुरले भन्नुहुन्छ भने ठिकै छ नि त।
अनि भाइ आज त म्यानपावर गएको थिइस्, के भयो?
अरू त के हुन्थ्यो र दाइ, त्यो बेसी आयो भन्थ्यो क्यारे।
ए हो र बाबु, भनेपछि हजुर विदेश जाने छिटै हुन्छ होला है?
खै भाउजू, अबको एक हप्तामा भिसा झरिसक्छ अनि 15 दिनभित्र उडाउँछु भन्दै थियो क्यारे।
ए त्यसो भए त गजबै हुने भयो नि त केटा। गाउँमा हल्लिएर हिँडेको थिइस्, अब विदेश गएपछि त बाबुआमालाई पनि यसो सुख मिल्ने भयो, हामीलाई पनि केही सरसहयोग हुने भयो कि कसो केटो?
हो नि दाइ, अब म विदेशमा गएर राम्रोसँग पैसा कमाउन सक्यो भने त सबैलाई हेरिहाल्छु नि।
अब आशा पनि तेरै त छ नि। ल यो जाडो मौसममा भात गफ गर्दा गर्दा चिसो भइसकेछ, ग्याम ग्याम खानुपर्छ।
हस् दाइ।
ल खाऊ।
त्यो कमलाको बुढो विदेशमा रहेछ, त्यसकी सानी छोरी पनि रहेछ। फेरि त्यसले के खोजिरहेकी होली मबाट?
अरू त के खोज्नु छ र निरज, जुन दिनदेखि हजुरलाई देखेँ यो मनले हजुरलाई मात्र खोजिरहन्छ।
होइन होइन, यस्तो भनेर हुँदैन। उसले मलाई साँच्चीकै चाहेको भए पनि मैले कसैको जिन्दगीमाथि खेलबाड गरिदिनु हुँदैन। भोलि यो सबै कुरा उसको श्रीमानले थाहा पायो भने के भन्ला?
खै कुन्नी मेरो मनलाई के भएको हो? बुढाले जे भने पनि, देख्नेले जे भने पनि कसैसँग केही सरोकार नराख भन्छ यो मनले।
मन भनेको आफूले बाँध्नुपर्छ। यदि त्यसले मेरो पछि लाग्ने कोसिस गरिछ भने पनि उसलाई सम्झाइ बुझाइ गर्नुपर्छ।
सम्झाइ बुझाइ गरेर त यो मनले पनि मान्नु पर्यो नि। भर्खरै श्रीमान विदेश जानुभएको छ, यो मनलाई बुझाउन पनि त एकजना मान्छे चाहियो नि, त्यो निरज हो।
त्यसो भनेर कहाँ हुन्छ? भन्छन् नि, अघि नाप्नु चार हात, पछि नाप्नु 12 हात भनेर। भोलि यसैको कारणले गर्दा मलाई केही अप्ठ्यारो पर्यो भने के गर्ने?
ह्या, अप्ठ्यारो परे परोस्, भोलि निरजलाई यहीँ बोलाउँछु अनि आफ्नो मनको कुरा भन्छु, बाँकी जेसुकै होस्।
तैट, त्यसो भनेर हुँदैन। कुमारी केटी न तुमारी न हमारी, बे भइसकेर लाइसेन्स भइसकेको केटीलाई के बाल दिनु यार?
उसले बाल नदिएर के भो त, उसलाई म जसरी नै पट्याएरै छोड्छु।
अँ, त्यसले पटाउन खोजेर हुन्छ र? मैले मान्न पनि पर्यो नि। ओहो, यो जाडोमा त्यस्तीको बारेमा सोचेर किन एक्लै टोलाएर बसेको होला म? गएर सुत्नु पर्यो। अहिले दाइले देख्नुभयो भने मार्नुहुन्छ फेरि।
लिनुहोस् खाना।
कल्पना खोइ त नि निरज, त्यसलाई पनि खाजा खान बोलाएको भए पनि।
बाबा, निरज अङ्कल त उता कमला दिदीसँग घाम ताप्दै बस्नु भइरहेको थियो बाहिर।
के रे, कमलासँग बाहिर घाम तापेर बसेको छ रे? जाऊ जाऊ छोरी, त्यसलाई बाबाले बोलाउनु भएको छ भनेर लिएर आऊ।
पर्दैन पर्दैन बोलाउन, तिनीहरूले दिनैभरि खै के के हो के के लिएर खाएको खाइ छन्।
कुरा खाजाको मात्रै होइन, त्योसँग त्यहाँ किन बसेको? यहाँ हाम्रा शत्रु मात्रै छन्, बसी खान नदेलान् नि फेरि। छोरी जाऊ जाऊ, त्यसलाई बोलाएर लिएर आऊ।
हस् बाबा।
त्यो कमलाको व्यवहार अलि ठिक छैन।
होइन, के भन्नुभएको हजुरले? के ठिक छैन र त्यो? तपाईँको भाइसँग एकैछिन बोल्दैमा तपाईँकै भाइसँग जान्छे जस्तो पो गर्दै हुनुहुन्छ त।
तिमी धेरै जान्ने भएर नबोल त। त्यसको श्रीमान विदेश गएदेखि त्यो कस्ती भएकी छ भन्ने कुरो मलाई थाहा छैन र? त्यस्तीलाई धेरै सपोर्ट गरेर नहिँड, अप्ठ्यारोमा पार्ली नि फेरि।
कसले के अप्ठ्यारोमा पार्ने हो र? हामीले केही गल्ती गरेको त छैनौँ र।
कमला, तिमी र म किन यति धेरै क्लोज भएको होला भाइ?
खै कुन्नी, आज भोलि त झन् तपाईँसँगै बसिराख्न मन लाग्छ, तपाईँलाई नै हेरिराख्न मन लाग्छ। के भएको हो खै?
ए हो र?
अङ्कल,
के भयो छोरी?
हिँड्नु रे, खाजा खानलाई बाबाले बोलाउनु भएको छ।
ए हो र? दाइ अफिसबाट आइसक्नु भयो छोरी?
अँ, अघि नै हो नि बाबा आउनु भएको त।
ए ल, अहिले म जान्छु है, फेरि हामी यहाँ सँगै भएको थाहा पाउनुभयो भने दाइले मलाई मार्नुहुन्छ।
ल ल जानु, बेलुका सबैजना सुत्नु भएपछि मलाई कल अथवा मिस कल गर्नुहोस् है।
ल है दाइ।
होइन, कहाँ गएको थिइस्? आइज बस।
बाबा, कमला दिदी र अङ्कल त मैले बल्ल बल्ल छुटाएर लिएर आएकी हुँ।
होइन है भाइ, त्यो कमलासँग एक दिनमै छुट्टिनै नसक्ने गरी माया पस्यो कि क्या हो तेरो?
ल दाइ पनि, म नुहाएर बाहिर घाम ताप्न गएको थिएँ, त्यो पनि त्यहीँ घाम तापेर बसेको रहेछ। त्यही भएर गफ गफ मात्रै गरेको हो कि, कहाँ त्यस्तो गर्छु र म?
ए अलि सतर्क भएर हिँड्ने गर है, यस्ता आइमाईले जे पनि गर्न सक्छन्। जोगिनी आफै हो, यसको चालमल ठिक छैन, बुझिस्?
हजुर ढुक्क हुनु न दाइ, म त्यस्तो गर्छु होला त।
निरज,
भन।
तपाईँलाई रक्सी पुग्यो? नपुगेको भए भन्नुहोस् है, तपाईँको लागि म जे नै गर्न तयार छु।
इनफ भयो कमला, पर्दैन लिन।
ए अनि के निरज, तपाईँलाई एउटा कुरा भनौँ?
एउटा कुरा किन, हजारवटा कुरा भन न, सोधिराख्नुपर्छ त।
साँच्चीकै निरज, तपाईँलाई भेटिसकेपछि मेरो दिमागबाट मेरो श्रीमान नै आउट भयो जस्तो भयो यार।
हेर कमला, त्यस्तो कुरा नगर। जे भए पनि तिम्रो बुढो भनेको तिम्रो जिन्दगी बिताउने मान्छे हो।
जान्छ त्यस्तो जाबसँग जिन्दगी। आफूलाई चाहिने बेलामा खाडीमा जानेसँग कसरी जान्छ जिन्दगी, ल भन्नुहोस् त।
खै म त के भनौँ र, त्यो त तिम्रो विचार। तर जतिसँग मोज गरेर हिँडे पनि पोइलाई चाहिँ नछोड है। जे भए पनि पोइ भनेको पोइ नै हो, बुझ्यौ?
यस्तो कुरा नगर्नुहोस् त निरज। यस्तो रोमान्टिक मुडमा मैले फेरि कहाँबाट मेरो पोइको कुरा निकाले होला।
कमला
के भो, किन नसालु आँखाले हेरेर? यो ज्यान तपाईँको त हो, जे गर्न मन छ गर्दा हुन्छ।
ठिकै छ नि त। त्यसो भए हिँड खाटमा जाउँ।
खाटमै जानुपर्ने, भुइँमा झन् आनन्द हुन्छ नि।
अब तिमीलाई मजा आउँछ भनेर यो चिसो भएमा के सुत्नु हो कमला? जाउँ हिँड, खाटमा गएर मजाले तातो गरेर सुत्नुपर्छ।
दाई नमस्कार।
नमस्कार नमस्कार कमला बहिनी, भन के कति कामले आयो?
दाई हेर्नु न, श्रीमानलाई विदेश पठाउने बेलामा राखिएको गहना पनि निकाल्न सकिएको छैन। मलाई त फेरि अर्को समस्या आइपर्यो।
ए हो र, के समस्या आयो बहिनी? तिम्रो श्रीमानको काम र कमाइ राम्रो छैन कि क्या हो? गएको पनि एक वर्ष हुन लाग्यो होइन र?
हो दाई, काम त ठिकै नै रहेछ, तर कस्तो कम्पनी रहेछ कुन्नी, तलब नै दिएको छैन रे। गएपछि 2 महिनाको तलब पठाउनु भयो, त्यसपछि तलब नै पठाउनु भएको छैन।
त्यही त, विदेश भन्ने पनि यस्तै हो बहिनी। भन, मैले के सेवा गर्नु पर्यो?
अरू त के नै हुन्थ्यो र दाई, कोठा भाडा तिर्न नसकेर घरबेटीले कराएको कराइ छ। अब यो मेरो मङ्गलसूत्र मात्र बाँकी छ दाई, यसैलाई बेचेर भए पनि घरबेटीलाई भाडा तिरौँ कि भनेर आएकी।
त कस्तो कुरा गरेको बहिनी, यो मङ्गलसूत्र त नबेच भयो। विवाहित नारीले मङ्गलसूत्र, सिन्दुर, चुरा, पोते लाएन भने श्रीमानको आयु घट्छ रे।
ह्या, त्यसलाई कुरेर को बस्छ र, घटे घटोस् त्यसको आयु। अब त्यो मरे पनि बाँचे पनि मलाई के मतलब भयो र? अबको मेरो श्रीमान भनेको निरज हो।
बहिनी के भयो तिमीलाई, किन यसरी टोलाएकी?
दाई, तपाईँले यो मङ्गलसूत्र राख्नु भएन भने त मलाई घरबेटीले कोठाबाट नै निकालिदिनुहुन्छ। बिन्ती छ दाई, बरु 1000 रुपियाँ नै कम दिनुहोस्।
ल ल, सानो मन नगर। अब तिमीलाई त्यस्तै समस्यै परेको छ भने दिम्ला नि त।
निरज, तपाईँलाई धेरै बेर कुरायो है, त्यसको लागि सरी ल।
ल ल ठिकै छ। म त यहाँ अघि नैदेखिबाट उभिँदा उभिँदै कस्तो औडा भइसक्यो यार। अनि बन्यो त काम?
अँ बन्यो बन्यो, कम्ती गाह्रो भयो काम बन्नलाई। ल जाम हिँड्नुहोस्।
तपाईँलाई घर जान ढिला होला फेरि, म सपिङ गरिदिन्छु, गइहाल्नुहोस्।
अँ जान्छ नि, सपिङ गरिसकेपछि एकछिन टक्क लाएर होटलमा गएर बस्नुपर्छ दुईजना, अनि मात्रै जाने हो।
ल ल भइहाल्छ नि। अब हजुरको इच्छा, यो जिउ ज्यान सबै हजुरलाई नै सुम्पिसकेँ। सपिङ गर्न ढिला भइसक्यो, जाउँ हिँड्नुहोस् छिटो।
ल जाने। मनासलु फेन्सी।
के खोज्नु होला?
ए कपडा किन्नु पर्ने थियो दिदी, त्यही भएर।
हेर्नुहोस् न, त्यतै छ कपडाहरू, के चाहिएको हजुरलाई?
हस्। तिमीले किनिदिएको ज्याकेट राम्रो देखिनु पऱ्यो नि त।
ए यो बुढाले पनि कति फोन गरेको होला बेला न कुबेला। हेलो।
कमला, के छ तिम्रो खबर? सन्चै छौ?
हजुर सन्चै छु। हजुर नि?
अँ, म पनि सन्चै छु। अनि खाना खायौ त?
खाना खाएर नै सुतिसकेको थिएँ, हजुरको फोन आयो अनि त्यही भएर बिउजेको।
कति छिटै सुतेकी त? छोरी पनि सुतिसकी होला है?
अँ सुतिसकी। सुन्नु न, आज मेरो कस्तो टाउको दुखिरहेको छ, म फोन राखिदिन्छु नि है, भोलि कुरा गरौँला नि।
मलाई थाहा छ कमला, तिमीलाई आजभोलि मसँग बोल्नु पर्दा टाउको दुख्न थालेको छ। तिमीलाई भएको के छ कमला, भन त मलाई।
होइन, तपाईँलाई के भयो जस्तो लाग्यो र? मलाई के प्रश्न सोध्दै हुनुहुन्छ?
पहिला तिमी कस्ती थियौ र अहिले कस्ती भएकी छौ भन्ने कुरा मैले राम्रोसँग मेसो पाइसकेको छु। आखिर तिमी के चाहन्छौ भन त?
तपाईँले आज अचानक यस्तो कुरा किन गर्दै हुनुहुन्छ? हेर्नुहोस् है, मलाई यो शङ्का गरेको मन पर्दैन, मलाई अरू जस्तो नसम्झिनुहोस्।
ए, तिमी अरू जस्ती होइनौ, खुसी लाग्यो। त्यसो भए तिमीले एउटा कुराको जवाफ देऊ न त।
भन्नु के कुरा हो?
घाँटीको मङ्गलसूत्र सुन पसलमा गएर किन बेच्यौ? तिमीलाई मैले महिना मर्नासाथ आफूलाई एक रुपियाँ खर्च नराखेर पैसा पठाइदिएको थिइनँ र?
के रे? कसले भन्यो तपाईँलाई?
त्यो सुन पसलको रमेश दाईसँग मेरो आज कुरा भएको थियो। मेरो नामको मङ्गलसूत्र कसरी बेच्न सक्यौ हँ?
ए त्यो
तिमी कुन बाटो हिँडिरहेकी छौ भन्ने केही केही कुरा सुनिसकेको छु। अझै केही बिग्रेको छैन, सुध्र, नत्र जिन्दगी नर्क जस्तै होला।
ल ल भयो, अब धेरै पाठ पढाइराख्नु पर्दैन, म जे छु आफ्नो ठाउँमा ठिक छु। राख्नुहोस् phone।
Hello hello Kamala, hello.
ए भगवान, यो बुढाले सबै कुरा थाहा पाए जस्तो छ। एकचोटि निरजलाई फोन गर्छु। यही बेला यो मान्छे फेरि मोबाइल स्विच अफ गरेर कहाँ मुन्टेको होला?
होइन, के हो यस्तो? यो आइमाईको त पेट पुटुक्कै उठेको छ त।
हेत्तेरिका, भिनाजुले मेरो पेट देख्नु भयो जस्तो छ। साँच्चीकै थाहा पाउनु भए पनि के गर्ने होला?
ए बुढी सुन न।
ए आउनुभयो बुढा, भित्रै आउनु न, किन ढोकाबाट कराउनु भएको?
होइन, त्यो कमलाको बुढो त विदेशमा छ, यता दुई जोगी भएछ कि क्या हो? पेट त पुटुक्कै उठेको छ त।
होइन, आइमाईको पेट नाइटो हेर्दै हिँड्न पर्ने, हजुरको पनि बेहोरा कहाँ छ र? कि हेर्न जानुभएको थियो र देख्नुभयो?
हेर न बोलेको, आउँदाखेरि देखियो त बाहिरै बसिरहेकी रहेछ। छ्या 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 छ्या, आजकलका आइमाईहरू के भएका होलान्, पोइ विदेश यता।
मलाई पनि त्यस्तै लागेको छ बुढा, खालि पेट मात्रै छोपेर हिँड्छे। किन हो यत्रो बाक्लो लुगा ओढेर हिँडे कि भनेको? जाडो यस्तो छ दिदी भन्थे। पर्ख्नुहोस् है त, कुरा के रहेछ म बुझेर आउँछु।
ल ल जाऊ त जाऊ, के रहेछ कुरो बुझ।
हुन्छ हुन्छ, म सोधेर आइहाल्छु। कमला,
ए दिदी आउनुहोस् न, बस्नुहोस्।
कमला, आजभोलि तँलाई के भएको छ? खालि टोलाएर बस्छेस्, कसैसँग पनि बोल्न खोज्दिनस् त।
त्यस्तो केही पनि होइन दिदी, आजभोलि मलाई अलिक सन्चो छैन, त्यही भएर।
मलाई नढाँट, तँलाई के भएको सत्य सत्य भन्। यो सहरमा न त तेरो बाउ नै छन् न त आमा नै छन्, दुःख बिसाउने कोही छैनन्। मैले तँलाई आफ्नी बहिनीभन्दा कम सोचेकी छैन, किन कुरा लुकाउँछेस्? भन् कमला, तँलाई के भएको हो? मन हलुङ्गो हुन्छ। मनको कुरा मनमै जति दबाएर राख्यो नि उति नै आफूलाई गाह्रो हुन्छ, बुझिस्?
दिदी, मैले ठुलो गल्ती गरेँ।
होइन, के भन्छस् यो? के गल्ती गरिस् र?
मलाई हजुरको देवर निरजले बर्बाद पार्यो दिदी, बर्बाद पार्यो। मेरो पेटमा हजुरको देवरको 6 महिनाको बच्चा छ दिदी, अब म के गरौँ?
थुक्क, तँलाई लाज नभए किन कटी? तँलाई भिनाजुले र मैले सम्झाउँदा सम्झाउँदै जे नहोस् भनेका थियौँ त्यही गरिस् होइन?
के गर्नु त दिदी, निरजलाई देख्दाखेरि संसारै पाए जस्तो भयो। अहिले आएर पछुतो लागिरहेको छ दिदी, किन त्योसँग सम्बन्ध राखेछु भनेर।
यदि तैँले साँच्चीकै निरज बाबुको पेट बोकेकी होस् भने तिनैसँग पहिला जा, यसरी डुङडुङती गनाएर नबस। भोलि तेरो पहिले थाहा पाए भने के गर्छेस् भन् त? ए भगवान, के सुन्न परेको होला?
पहिले थाहा पाइसक्यो दिदी कि त्यसैसँग पहिला जा या आत्महत्या गर भन्छ।
अनि तैँले यो कुरा निरज बाबुलाई भनिनस् त?
मैले सबै भनिसकेँ दिदी। निरज।
अँ भन मेरी प्यारी मेरी बुढी कमला, के भयो तिमीलाई? किन यसरी निराश हुँदै फोन गरेकी? हँ?
हजुरले मलाई साँच्चीकै विवाह गर्नुहुन्छ नि है?
ल कस्तो प्रश्न गरेकी होलिन्, के मेरो मायामा कुनै शङ्का छ र तिमीलाई?
त्यो त छैन, आजसम्म हामीले मुखले मात्र बिहे गर्ने भनियो, तर अब साँच्चीकै गर्नुपर्ने भयो निरज।
के भन्यौ रे? म आज विवाह गर्ने मुडमा छैन। विदेश जानको लागि भिसा नलागेर तनाव भइरहेको बेलामा हुनी नहुनी नभन है।
निरज, अब कुरा धेरै सिरियस भइसक्यो, त्यसो नभन, तिम्रो बच्चा मेरो पेटमा हुर्किरहेको छ।
के रे? मेरो बच्चा तेरो पेटमा हुर्किरहेको छ रे?
हो निरज, मलाई विश्वास गर।
ए तेरो पोइ विदेशमा छ, पोइ विदेशमा भएको बेलामा यता नाठो नभई नहुने, जस्तो पाए पनि तँलाई सुत्न पाए हुने। अझ तँ जस्तीलाई विवाह गर्छु भनेर कसरी सोच्न सकिस् मैले? हँ?
निरज, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँले यस्तो कुरा गर्नुभयो भने म त मर्दिन्छु।
तँ जस्तो आइमै त बाँच्नुभन्दा मरेकै ठिक छ। तेरो पोइ विदेशमा जाँदा मसँग लागिस्। अब म पनि विदेशमा जाँदैछु। म विदेश जाँदा तँ अरूसँग लाग्दिनस् भन्ने के ग्यारेन्टी छ? तँ चरित्रहीन आइमै होस्, चरित्रहीन आइमै, बुझिस्?
के भन्नुभएको यस्तो? म साँच्चीकै मर्दिन्छु। ख्याल ठट्टा नसम्झिनुहोस्, मलाई तपाईँले विवाह गर्नै पर्छ।
मरे मर, तँ कोस मैले चिन्दिनँ। आइन्दा मलाई फोन गर्ने कोसिस गरिस् भने राम्रो हुँदैन, बुझिस्?
अब म के गरौँ दिदी?
म केही भन्दिनँ, जे गरे पनि गर। अब म लोकेसन दिन्छु, तिनीहरूको घरभित्री। तँ गए पछाडि तिनीहरूले घरमा नभित्राई सुख पाउँछन्। तर तिमीहरूको कारणले हामीलाई तनाव नहोस्, अरू कुरो केही पनि थाहा छैन मलाई।
त दुनियाँसँग सुत्दै हिँडेर आज मेरो जिन्दगी नै तहस नहस बनाइदिस् होइन? तैँले त्यो पेट जसको बोकेकी होस् उसैसँग जा। त भौतारिँदै बिचल्ली भएर हिँडेको देख्न सक्दिनँ म। तेरो अनि छोरीको लागि होइन म विदेश आएको। जब एक्लो शरीर त म जहाँ गएर पनि पाल्न सक्थेँ। तिमीहरूलाई खुसी दिउँला भनेर नै म विदेश आएको। आज दुनियाँसँग सुत्दै हिँडेर मेरो नाकै काटिस् होइन?
मलाई माफ गरिदिनुहोस्, मैले धेरै ठुलो गल्ती गरेँ। तपाईँले जस्तो सुकै सजाय दिए पनि भोग्न तयार छु, हजुरको कसम।
मेरो कसम नखा, तँ जस्ती आइमाईले मेरो कसम खाने होइन। यदि अबको 2 दिनभित्र तँ तेरो नाठोसँग पहिला गइनस् भने म श्रीमती मरी भनेर इमर्जेन्सी छुट्टीमा आएर तँ र तेरो नाठोलाई खसी छिनाले जसरी चट चट छिनाल्न सकिनँ भने म पनि बाउको छोरो होइन, बुझिस्?
हजुरले त्यस्तो के भन्नुभएको? म कसरी जान सक्छु त्योसँग पहिला?
जा जा जा, त्यसैसँग पहिला जा, त्यहाँ डुङ डुङ्ती गनाएर नबस। म मेरी छोरीलाई आमासँग गाउँमा लगेर राख्छु। तँ कि मर कि त्यसैसँग पहिले जा। यही हो मेरो अन्तिम कुरा। राखे फोन।
मामु मामु, तपाईँ यसरी किन रुनुभयो? तपाईँले बाबाले गाली गर्नुभएको छ?
छोरी।
मामु मामु, तपाईँ यसरी नरुनु न, बाबा घरमा पसलमा बाबालाई हानिदिन्छु। हजुरलाई केही पनि गर्न दिन्न हस्।
हस् छोरी।
होइन, यो केटाहरूले मलाई अघि नै बल खेल्न बोलाएर आफूहरू चाहिँ कहाँ गएका होला नि त? अहिलेसम्म पनि आउँदैन नि त। कसले फोन गर्यो? होइन, यो आइमाईले कति फोन गर्छ यार, फोन नगर भन, फोन हाने किच्छे हाने किच्छे अनामै पारिसक्यो यसले मलाई। थेत्तेरिका, कति हाने कि होली। होइन, तँलाई मैले फोन नगर भनेको होइन, कति फोन गरेँ कि हँ, के निलिएन तँलाई?
किन यस्तो भन्दै हुनुहुन्छ? मलाई बुढाले पनि छोडिसक्यो, कि मर कि पहिला जा भन्नुहुन्छ। अब म साँच्चीकै मरिदिन्छु।
मर्न त मर,
तँलाई कसले नमर भनेको छ र?
तपाईँको बच्चा मेरो पेटमा हुर्किरहेको छ, यसलाई अपरेसन गरेर निकाल्नुहोस्। म यसैसँग मर्न सक्दिनँ।
हेर, त्यो मेरो बच्चा भन्ने के ग्यारेन्टी छ र? मलाई न त तेरो माया छ न त त्यो बच्चाको। आइन्दा मलाई फोन गर्ने कोसिस गरिस् भने राम्रो हुने छैन। राख फोन।
अब यत्रो विधि भइसकेपछि म बाँचेर काम छैन, मर्दिन्छु, यही विष खाएर मर्दिन्छु।
मम्मी मम्मी के खान लाग्नु मलाई पनि दिनु न।
यो तैँले खाने चिज होइन त, जा।
नै, म त तपाईँ खानै दिनँ, पहिला मलाई अलिकति दिनु अनि बल्ल तपाईँ खानु होला।
उता जा भनेर सुन्दिनस्?
मामी उठ्नु न। के भयो मामी, तपाईँ यसरी किन रिस निकाल्नु भयो? मामी उठ्नु न भनेको। मामी!
अन्तिमसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा श्रीमान विदेश, श्रीमती बालबच्चा पढाउनको लागि सहरमा, उता श्रीमानले कमाउने, यता श्रीमती अर्कैसँग रमाउने। कतै तपाईहरूले पनि यस्तै गल्ती त गरिरहनु भएको छैन? विचार गर्नुहोस्, जिन्दगी लामो छ। श्रीमान विदेश भएको बेला आफ्नो मनलाई सम्हालेर जिन्दगीभरको खुसीको प्रतीक्षामा बस्ने कि तन अनि मनलाई यही फिल्ममा जस्तै छताछुल्ला छरेर जिन्दगी नै तहस नहस बनाई यसरी नै सकिने। हेर्नुहोस्, तपाईँको जिन्दगी तपाईँको हातमा छ।